हामी चाहिँ यहाँ कलङ्की भन्दा भन्दा कालीमाटी आइसक्यौँ। हामी त हेरेको हेरै कालीमाटी बजार आइसक्यौँ साथीहरू। किन आएको त म अहिले देखाउँछु है त तपाईँहरूलाई। हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई बिजी ब्लग न्यू भिडियो च्यानलमा। सन्चै हुन्छ साथीहरू, आशा गर्दछु सबैजना सन्चै हुन्छ र म पनि सन्चै छु भन्दै साथीहरू अहिलेको टाइम म एकदम एप्रोनमै छु। अहिलेको टाइम भन्नुहुन्छ 10 बज्न आँटिसकेको छ होइन। अब बच्चाहरूको छुट्टी भएको भएर मैले चाहिँ खाना ढिलो ढिलो नै गर्छु आजभोलि। अब अर्को नानी ठुलो नानी मामा घरबाट आएको छैन, भोलि आऊ भनेको। अब ऊ खै कहिले आउँछ, 2-3 दिन बस्छु भनेको छ। हाम्रो यता चाहिँ काठमाडौँतिर चाहिँ देख्न सक्नुहुन्छ है, पानी परेर आजको मौसम हेर्नु न। मैले यहाँ लुगा धोएको, चिसो लुगा यस्ता राख्नु परेको छ। पानी परेर है मौसम कुल कुल चिसो चिसो भइरहेको छ। यो तुवालोहरू त हट्छ कि भनेको, तर पनि अझै राम्रोसँग हटेको छैन, अझै पानी आउँछ। मेरो आज पनि लुगा धुनु छ, हिजो पनि मैले लुगा धोएर थुपारेको थिएँ। त यहाँ दुईजना उस्तै उस्तै छन्।
गाइसहरू, मलाई चाहिँ स्केटिङ खेल्न आयो।
मेरो छोरीलाई चाहिँ स्केटिङ खेल्न आयो साथीहरू है। यहाँ हेर्नु न, यहाँ केही नखाने, यो केही नखाने, यसलाई खालि खालि लिटो लिटो खालि लिटो खालि लिटो खालि लिटो भन्छ यो डाम्ना।
यस्तो नि
ल पट्ट आज भोलि टट गरेर कराउनु थालेछ एक्लै बस्ने बेलामा। आजको प्लान चाहिँ साथीहरू मेरो बाहिर निस्किने, एकछिन बाहिर निस्किने प्लान छ है। म हल्का फुल्का हजुरहरूलाई म आजको भ्लगमा देखाउने छु म आज किन बाहिर गएको छु स्पेसलको लागि भनेर। अब हजुरहरूले त्यो त थम्बनेल हेरेर त थाहा पाइसक्नु भएको छ होइन, तर पनि म हजुरहरूलाई थम्बनेलमा देखे पनि हजुरहरूलाई आज गएर मात्र देखाउने छु। तर मौसम यस्तो छ साथीहरू है, जान्छु जान्दिनँ चाहिँ ठेगान छैन, तर जाने भन्ने चाहिँ कुरा चाहिँ सायद जान्छु पनि होला। कलङ्कीसम्म हो, धेरै टाढा चाहिँ होइन, तर किन जानु लागेको त म कलङ्की भन्ने कुरा हजुरहरूलाई देखाउँछु है त। लगभग लगभग रेडी भइसकेको छु है। यस्तो विधि धेरै टाइम त लाग्दैन, हल्का फुल्का हो है। अब आफूले खाएर रेडी मात्र भएर भएन, सुगालाई खुवाउनु पऱ्यो पहिला। अब म सुगालाई खानेकुरा दिन्छु। ल मैले चाहिँ कानमा टपै लाउन बिर्सिरहेको, के बिर्सेँ के बिर्सेँ भनेर कानमा टपै लाउन बिर्सिरहेछु कि लाएन के लाएन जस्तो हुन्छ होइन, बुच्चे देखिन्छ कि के भएन के भएन, जतिसुकै जे गरोस् न कानमा नलाएपछि त फेरि बुच्चो नै देखिन्छ कि साथीहरू। अब चाहिँ म सुगालाई खानेकुरा दिइहाल्छु। हाम्रो यहाँ चाहिँ पट्टु कुन बेला मम्मी आउँछ र खानेकुरा दिन्छ भनेर बसिरहेछ, मकै खाइरहेछ आजभोलि त। खाइ खाइ गाँड गाँड टन्नै छ क्या हो त त गरेर बोल न, एक्लै भन्छ कस्तो बोल्छ। खै आज त खुर्सानी पनि खाएन पट्टुले। अब मामुले लिटो बनाइदिन्छु आस कराएर हेर्नु न यहाँ। आउ न त अनि के मैले निस्क्यो भनेको होइन त अनि। आऊ आऊ आमो नि त अनि लिटो खाने। हेलो हाई भनिदेऊ, हाई नमस्ते भनिदेऊ। ल खाऊ ल खाऊ खाऊ, हाम्मा गर्ने आस। भयो खायौ। हाम्रो पट्टुले चाहिँ लिटो खाइसकेको छ। अब चाहिँ यसलाई म राखिदिन्छु उसको ठाउँमा लगेर। है पट्टु, ल जाऊ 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 त जाऊ जाऊ। यो मान्दै मान्दैन कि अब। जाऊ जाऊ जाऊ, यस्तो गाह्रो पर्छ कि साथीहरू यसलाई पसाउन। ल हो त्यसरी जाने, त्यति गाह्रो हुन्छ यसलाई, गाह्रो त भइहाल्छ है, तर पनि के गर्नु, उडेर जान्छौ नि त फेरि तिमी पहिलाको नि उडेर गएर यहाँ कति माया लाग्यो। अब म जान्छु हास, मामु जान्छु बाई, बाबा आइसिन्छ हास, बुनु दिदी छ। अब चाहिँ यहाँ लुगा उठाउँछ काम कहाँ त्यसो, यहाँ लुगै पानी पर्ला जस्तो छ, लुगा सबै उठाएर राख्नु पऱ्यो नि भित्र पहिला। मैले चाहिँ लुगा यसरी राखिदिन्छु कि के गर्नु है, चिसो लुगा सुकाउनु ठाउँ पनि छैन। अब पानी आफू नभए बेला पानी परिहाल्यो भने चाहिँ हुन्छ, यसरी चेयरमा यसरी राखिदिन्छु, आनन्दै जहाँ पुगे पनि भिज्यो कि भन्ने टेन्सन भएन है। बुनु मामु गएको ल, उयो टिभी हेरेर बसिरहेछ। गयो ल, अँध्यारो गरेर नामा अँध्यारो भएर बसिरहेको छ यहाँ यस्तो।
रसभरी आइछ ल। रसभरी ब्ल्याक कलरको।
कस्तो रसभरी खाने हो? ए मान्छे ब्ल्याक कलरको छ अनि त्यहाँ ब्ल्याक कलरको रसभरी। ल बस ल, बाबा आइसिन्छ। त्यहाँ एउटा हुडी र मोजाहरू छ, त्यति चाहिँ उठाउ है। पैसा ऊ कमिसन देख्नुभयो यहाँ, कमिसन मागिसकेको छ यहाँ। पैसा उठाउ के अरे, पैसा उठाउ भन्न
उठाउने होइन, उठाएर गरिदियो।
के अरे ऊ त्यति हुडी त्यति मोजाहरू चाहिँ उठाऊ है, पानी परिहाल्यो भने कहीँ ननिस्क ल। ल अब दिनै पर्यो, ल 20 रुपियाँ। ए यो ऊ त्यहाँ अन्त आन्टीको पसलमा तिर्नु हो क्या, ऊ बिहान तरकारी ल्याएको। ल मामु गएको ल।
के लाग्यो?
म चाहिँ रेडी भएर हिँडिसकेँ। मैले आज चस्मा लगाएको छैन किनभने घाम छैन नि त। घाम भएको बेला चाहिँ फेरि मलाई नब्बै हुन चस्मा, घाम नभएको बेला चाहिँ चाहिँदैन। मैले चस्मा लगाइनँ। नानी पुगिसक्यो उहाँ पसल, पैसा पाउन पाएन, पसल पुगिहाल्नुपर्छ। झ्याल लगाइहालौँ, पानी परिहाल्यो भने फेरि पानी छिर्छ। फोहोरको गाडीमा फोहोर, के अरे फोहोर डस्टबिनमा फोहोर फाल्नु पऱ्यो। हामी चाहिँ यहाँ कलङ्की भन्दा भन्दै कालीमाटी आइसक्यौँ। हामी त हेरेको हेरै कालीमाटी बजार आइसक्यौँ साथीहरू। किन आएको त म अहिले देखाउँछु है त तपाईँहरूलाई। हामी चाहिँ आएको छौँ सुन पसलमा यो लिनको लागि। यो चाहिँ कसको लागि भन्ने कुरा हजुरहरूलाई म पछि खुलाउने छु, मेरो लागि चाहिँ होइन है साथीहरू। यो चाहिँ हेर्नु न कति राम्रो छ, वाउ कति राम्रो। हामीले चाहिँ सुन किनेर निस्किसक्यौँ है। अब यो कसको लागि भन्ने कुरा हजुरहरूलाई म अर्को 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 भिडियोमा देखाउने छु है। हजुरहरूलाई म आएको नै आज सुन पसलमा कलङ्की आउँछु भन्दा भन्दै कालीमाटी आएको छु। अब मैले उहाँलाई हस्तान्तरण गरिदिएँ।
धन्यवाद धन्यवाद।
अब हामी यहाँबाट सिधै कता घर जाने? घर जाने त होला नि होइन?
जानु नि त।
कहाँ जाने? केही खाने हो भने नि के खाने? कति बज्यो? कति बज्यो भन्नु त? ऊ त्यहाँ स्विट क्याफेमा गएर केही खाऊँ न। मुनुले रसबरी पनि ल्याइदिन्छु भने चाहिँ है। त्यहाँ गएर यसो केही खाना खाऊँ न। यहाँ आइसकेपछि चाहिँ त्यसो जाने क्या, म जान मन लाग्दैन क्या हामीलाई त।
अनि।
हामी चाहिँ यहाँ वेटिङमा छौँ। ए उल्टो पो देखेको रहेछ त यताबाट। जान जान जान, हाम्रो पालो आयो 49। अब उहाँ म्यामले हामीलाई चाट लिएर आउनुहुन्छ, हामी चाहिँ चाट खान लाग्छौँ। हाम्रो म्यामले चाहिँ ल्याउनु भयो टिनटिरिन गर्दै। वाउ, ल हामीले चाहिँ खायौँ ल। कस्तो हो दामी। हामी चाहिँ खाइवरी बाहिर निस्क्यौँ। खै रसबरी खै आमा पानी परेको छ, हामीले रसबरी किनेर निस्क्यौँ, पानी परेको छ। अब चाहिँ म एकैचोटि, हामी यहाँ गाडी कुरिरहेको छौँ साथीहरू, एकैचोटि म घर गएर देखाउने छु। खै कहाँ जानुभयो? त साथीहरू म चाहिँ घर आइसकेको छु है। घर आएर पनि मेरो देख्न सक्नुहुन्छ यहाँ छोरीले रसबरी ल्याएर खाइसकेको छ। मलाई रसबरी ल्याइदिस्यो मामु भनेर भनेको थियो, त्यही भएर रसबरी ल्याएर पनि खाइसकेको छ, देख्न सक्नुहुन्छ यहाँ। त मेरो आजको भिडियो यति नै थियो। हजुरहरूले देखिहाल्नुभयो मैले के किनेको भनेर आज होइन, सुन किनेर ल्याएको र कसको लागि किनेको भन्ने कुरा चाहिँ त्यो त नेक्स्ट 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 भिडियोमा सरप्राइज भिडियो हो त्यो चाहिँ होइन, गिफ्ट हो त्यो, हजुरहरूलाई म पछि देखाउने छु भन्दै आजको लागि यति नै। यो च्यानलमा नयाँ हुनुहुन्छ भने पनि यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्दै भोलि नयाँ भिडियो ल्याउने बाचाका साथ आजको लागि bye bye, love you, subscribe my channel.